नेपालका चर्चित दुई क्रिकेटर, नेपाल पुरुष टिमका captain रोहित पौडेल versus vice captain दिपेन्द्र सिंह ऐरी बीचको कम्प्यारिजन। पुरा भिडियो हेरेर सल्लाह सुझाव दिनुहोला। सुरु गरौँ दुवै क्रिकेटरको परिचयबाट। रोहित पौडेलको पुरा नाम रोहित कुमार पौडेल हो। जन्म 2 सेप्टेम्बर 2002 सालमा नवलपरासी जिल्लामा भएको थियो। हाल उहाँ 23 वर्षको हुनुभयो भने दिपेन्द्र सिंह ऐरीको पुरा नाम दिपेन्द्र सिंह ऐरी नै हो। उहाँको जन्म 14 जनवरी 2000मा महेन्द्रनगरमा भएको थियो। हाल उहाँ 25 वर्षको हुनुभयो। क्याप्टेन रोहित पौडेलको क्रिकेट करियरमा अन्तर्राष्ट्रिय डेब्यू मात्र 15 वर्षको उमेरमा एक दिवसीय खेल 2018मा भएको नेदरल्यान्ड्स विरुद्धको खेलमा भएको थियो भने टाइगर उपनाम बनाएका दिपेन्द्र सिंह ऐरीको अन्तर्राष्ट्रिय डेब्यू 18 वर्षको उमेरमा 2018मा नेदरल्यान्ड्स विरुद्धको खेलमै भएको थियो। रोहित पौडेलको टी20 करियर डेब्यू जनवरी 2019मा युएई विरुद्धको खेलमा भएको थियो भने दिपेन्द्र सिंह ऐरीको टी20 करियर डेब्यू 2015मा जिम्बाब्वे विरुद्धको खेलमा भएको थियो। दुवै क्रिकेटरका राष्ट्रिय भूमिका। रोहित पौडेलको भूमिका, उहाँ हाल नेपाल राष्ट्रिय पुरुष टिमका क्याप्टेन हुन् भने दिपेन्द्र सिंह ऐरी भाइस क्याप्टेन रहेका छन्। क्याप्टेन रोहित कुमार पौडेलको क्रिकेट टिममा खेल ब्याटिङ अलराउन्डर हो। उहाँको ब्याटिङ शैली दाहिने हाते ब्याट्सम्यान र बलिङ शैली दायाँ हाते अफ स्पिन बलर हुन् भने टाइगर दिपेन्द्र सिंह ऐरीको क्रिकेट टिममा अलराउन्डर भूमिका हो। मध्यम क्रमका ब्याट्सम्यान, उनको ब्याटिङ शैली दाहिने हाते हो भने बलिङ शैली दायाँ हाते अफ ब्रेक बलिङ हो। रोहित पौडेल नेपालको टिम 11बाट मैदानमा उत्रिँदा ओडिआई होस् या टी20 दुवै खेलमा प्राय 3 नम्बर वा 4 नम्बरमा मैदान प्रवेश गर्छन् भने टाइगर दिपेन्द्र सिंह ऐरी नेपालको टिम 11बाट मैदान प्रवेश गर्दा ओडिआई होस् या टी20मा प्राय 5, 6 र 7 नम्बरमा मैदान प्रवेश गर्ने गर्छन्। रोहित पौडेल नेपालको राष्ट्रिय टिमबाट मैदानमा उत्रिँदा होस् या घरेलु लिगमा सहभागी हुँदा उहाँको जर्सी नम्बर 17 हो। टाइगर दिपेन्द्र सिंह ऐरीको राष्ट्रिय टिम र घरेलु टिममा सहभागी हुँदा उहाँको जर्सी नम्बर 45 रहेको छ। रोहित पौडेल हालको अवस्थामा फ्रेन्चाइजी क्लब घरेलु लिगमा लुम्बिनी लायन्सका क्याप्टेन र अन्तर्राष्ट्रिय लिगमा टोरेन्टो नेसनलसँग टी20 लिगमा सहभागी छन् भने दिपेन्द्र सिंह ऐरी घरेलु लिगमा सुदूरपश्चिम रोयलका क्याप्टेनको भूमिकामा रहेका छन्। क्याप्टेन रोहित पौडेल एक दिवसीय ढाँचामा नेपालका लागि सबै समयका सर्वाधिक रन बनाउने खेलाडी र एक दिवसीय क्रिकेटमा 1000 रन बनाउने पहिलो नेपाली खेलाडी हुन् भने आजको समयमा दिपेन्द्र सिंह ऐरी नेपालका उत्कृष्ट अलराउन्डर मध्ये एक हुन्। साथै उहाँ आइसिसी पुरुष वरीयतामा विश्वको दोस्रो उत्कृष्ट टी20 अलराउन्डर पनि हुन्। रोहित पौडेलले 2019मा अन्तर्राष्ट्रिय अर्धशतक बनाउने सबैभन्दा कान्छा पुरुष खेलाडीको रेकर्ड बनाएका थिए। यो रेकर्ड 2020मा साथी खेलाडी कुशल मल्लले तोडिदिए भने दिपेन्द्र सिंह ऐरीले 19औं एसियाली खेलकुदको क्रममा मङ्गोलिया विरुद्धको खेलमा केवल 9 बलमा टी20मा सबैभन्दा छोटो अर्धशतक बनाए। साथै 2024मा कतार विरुद्धको आइसिसी प्रिमियर लिगमा एक ओभरमा लगातार 6 छक्का हानेर रेकर्ड पनि राख्नुभयो।
नेपाल प्रिमियर लिग एनपिएल सिजन 1 को 7 खेलमा 279 रन र एनपिएल सिजन 2 मा 276 रन बनाएर नेपालको एनपिएल सिजनमा 500 रन पार गर्ने पहिलो खेलाडी बने। भने दिपेन्द्र सिंह ऐरीले आफ्नो टिम सुदूरपश्चिम रोयल्सलाई लगातार दुवै सिजनमा फाइनल पुर्याएर रेकर्ड राख्नुभयो। अब कुरा गरौँ यी दुई खेलाडीको आम्दानीको बारेमा। रोहित पौडेल राष्ट्रिय टिम ए श्रेणीका खेलाडी हुन्। उनको मासिक 1 लाख, अन्य अन्तर्राष्ट्रिय खेल भत्ता बापत 4 लाख, सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, एक्स आदिबाट विज्ञापन, मोनिटाइजेसन आदि विभिन्न माध्यमबाट 3 लाख जम्मा गर्दै हरेक महिना लगभग 8,50,000 कमाउने गर्दछन् भने टाइगर अर्थात् दिपेन्द्र सिंह ऐरीले राष्ट्रिय टिम ए श्रेणीका खेलाडी भएको कारणले महिनामा 1 लाख प्लस अन्य अन्तर्राष्ट्रिय खेल बोनस आदिबाट 3 लाख, उहाँको सामाजिक सञ्जालहरूबाट विज्ञापन लगायत अन्य विषयबाट 3,50,000 कमाउँदै हरेक महिना टोटल 7,50,000 आम्दानी गर्छन्। बहुचर्चित दुई खेलाडी हालका राष्ट्रिय टिमका क्याप्टेन रोहित पौडेल भर्सेस दिपेन्द्र सिंह ऐरी बीचको कम्प्यारिजन कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, फेरि भेटौँला।